दमक नगरपालिका कार्यालय अन्तर्गत दमक अस्पतालले नसर्ने प्रकारका जटिल रोगका रूपमा बढ्दै गएको मृगौला, उच्च रक्तचाप, मधुमेह र मुटु रोग अर्थात् केएचडीसी रोकथाम तथा नियन्त्रणका लागि हालसम्म 1476 जनाको टोल टोलमा जाँच तथा उपचार गरेको छ। स्वास्थ्य सेवामा नागरिकको पहुँच अभिवृद्धि, स्वास्थ्य सेवामा ल्याउँछौँ समृद्धि भन्ने नाराका साथ नगर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानसँगको सहकार्यमा वडाका टोल टोलमा कार्यक्रम सञ्चालन अघि बढेको हो। हालसम्म 1, 4 र 9 नम्बर वडामा यसको जाँच तथा उपचार कार्यक्रम सञ्चालन भएको र अब वडा नम्बर 5 मा कार्यक्रम सञ्चालन अघि बढेको एक कार्यक्रमका बीच जानकारी गराइएको छ। दिपिनी आधारभूत विद्यालयमा आयोजित कार्यक्रममा बोल्दै नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविकालाई कार्यक्रम सफल बनाउन टोल विकास संस्थाहरूले समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो।
तपाईहरूको सहयोगबाट मात्र र तपाईहरूको समन्वयबाट मात्र यो सम्पन्न हुने भएकोले यहाँहरूको सहयोगको अपेक्षा सहितको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू यो यति सङ्ख्यामा 60, 70, 80को सङ्ख्यामा यहाँहरूको उपस्थिति छ र दमक नगरपालिकाका कुनै पनि आम नागरिक कोही पनि यो टेस्ट गर्नबाट नछुटुन् भन्ने लक्ष्यका साथ यो 3 जना 4 जना स्वयंसेविकाले मात्र सबै काम पुरा गर्न सकिँदैन। उहाँहरूले मात्रै सबैको घर घर जाँदा अहिले बजारको मानिसहरू हामी व्यस्त हुन्छौँ, कुन घरमा भाडामा बस्नु भएको हुन्छ, कुन घरमा अफिसियल काममा जानुभएको हुन्छ, तालचा लगाएको हुन्छ, बिहान बेलुका उहाँहरूको पनि व्यक्तिगत जीवन हुन्छ, पारिवारिक जीवन हुन्छ। त्यसले गर्दा यसको प्रचार प्रसार गरिदिनका लागि यसको लागि सबैलाई संवाहक भएर यहाँहरूको रचनात्मक सहयोगको यो कार्यक्रमको सफल बनाउनका लागि हामी अपेक्षा पनि गर्छौँ।
सो कार्यक्रममा उपप्रमुख प्रसाईले यसपछि प्रोस्टेटको क्यान्सरको पनि स्क्रिनिङ गर्ने जनाउनुभयो। कार्यक्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टर उज्जवल कुमार शाहले महिला स्वास्थ्य स्वयंसेविकाको भूमिका र अभियानका बारेमा जानकारी गराउनुभयो। कार्यक्रम 5 नम्बर वडाध्यक्ष इन्द्रबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न भयो।
प्रेसर र सुगरको लागि चाहिँ हामीले उहाँहरूलाई ट्रेन पनि गर्छौँ, ताकि सुगर र प्रेसरको लागि भोलिको दिनमा तपाईँहरू दमक अस्पताल नै या आम्दा अस्पताल नै नजानु परोस्, त्यही प्राथमिक स्वास्थ्य केन्द्रमै एटलिस्ट सुगर र प्रेसरको उपचार चाहिँ होस्, किनकि भोलिको दिनमा त्यहाँ ल्याब पनि बन्छ नै। र हामीले यो आइतबार चाहिँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूलाई प्रेसर सुगर नाप्ने, कम्मरको माप नाप्ने र कसरी चाहिँ टोलमा के के सोधेर कसरी चाहिँ उच्च जोखिममा पर्नुहुन्छ भनेर कसरी छुट्याउने कुराहरूको तालिम दिन्छौँ। त्यसपछि उहाँहरू फिल्डमा चाहिँ सोमबारदेखि जानुहुन्छ र मङ्गलबार बिहानदेखि 40-40 जना गरेर पठाउनुहुन्छ र यसमा उहाँहरूलाई सहयोग गरिदिनु होला। र यो बिचमा हामी 21 दिन बसुन्जेल चाहिँ मात्र केएचडीसी श्वास प्रश्वासको रोग होइन कि अन्य कुनै पनि समस्या छ, केही बुझ्न मन लाग्यो, केही सोध्न मन लाग्यो भने जुनै पनि बेला स्वास्थ्य केन्द्र आएर त्यो लाभ पनि लिनुहोला।
ओडामा महिला स्वास्थ्य स्वयंसेविकाले नसर्ने रोगको समस्या भएकाहरूको पहिचान गरेपछि अस्पतालका डाक्टरहरूले जाँच र उपचार गर्ने गरी कार्यक्रम अघि बढाइएको छ।